आज म भारतको जलढाका अर्थात् बिन्दु भन्ने बस्तीमा आइपुगेको छु। बस्तीको पुछारबाट एउटा कलकल खोला बगिरहन्छ, जुन खोलाले भारत र भुटानको सिमाना निर्धारण गर्दो रहेछ। आज यसै बस्तीमा विगत केही दशक अगाडिदेखि बस्दै आउनुभएका दिल बहादुर चाम्लिङ अर्थात् गङ्गाराम चाम्लिङसँग भलाकुसारी गर्नेछु।
भारत जलढोका निवासी म दिल बहादुर चाम्लिङ, भुटानको काठको। अब यहाँ भारतको सिटिजनले चाहिँ गङ्गाराम चाम्लिङ र नेपाली अन्तिममा चाहिँ यहाँ अङ्ग्रेजी 94मा चाहिँ आएर यहाँ जलढोकामा प्रवेश गरियो, माङखिम बनाइयो। माङखिम 96मा हो यहाँ थालेको। त्यहाँबाट दुःख हुँदै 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 अब जीवन बितायो, दबाई पानी गर्यो, उपचार। भुटानको अब मान्छेहरू धेरै नै आउनु थाल्यो, त्यसले गर्दाखेरि अरू अरू ठाउँको पनि आउनु थाल्यो। सिक्किम, दार्जिलिङ, कालिम्पोङतिरको घुम्नु पनि गइयो सिक्किमतिर। त्यस्तै हुँदै हुँदै बस्दै अहिले यहाँसम्म जीवन बिताइयो। म नेपाली 9 सालको हुँ, नेपाली 9 साले। अहिले म पोहोर 69 वर्ष, अहिले 70 लाग्यो, 70। र अब अहिले फेरि 70 वर्षमा अलिकति सरकारको सर्भिस जस्तै नै भनौँ। अब कम्पनीमा काम थालियो नोभेम्बरदेखि, नोभेम्बर 1 तारिकदेखि काम थालेर अहिले 2-3 महिना बिताइराखेका छौँ।
त्यो के कम्पनी भन्न मिल्छ?
मिल्छ, सबसे कम्पनी 1 नम्बर, सुप्रिम कोर्ट दिल्लीको छेउमा छ अफिस। अब हामीलाई जीवन बिताउनु पर्ने अब यो के छ यसको उद्देश्य भने चाहिँ हिन्दू वेदको गीता पुस्तक हामीलाई दिनुभएको छ। त्यसमा स्पिकर पनि छ, त्यहाँ सुम्निमा पारुहाङको सबै छ। अब राम भयो, अगाडिको राजाहरू, देवीहरू, देवताहरू, राम लक्ष्मण हनुमान सबै 5 पाण्डव भीमसेनहरू सबै छ, इतिहास छ। यो इतिहास चाहिँ अब विश्वमा नै फैलाउने कोसिस चाहिँ गरिरहनु भएको छ मोदी सरकारले, मिनिस्टरले।
म थोरै पछाडि फेरि फर्किन चाहेँ। जस्तै तपाईँ जन्मिनुभयो भुटानमा होइन, भुटान हुँदै नेपाल छिर्नुभयो, नेपाल हुँदै चाहिँ कसरी फेरि यहाँ इन्डिया, फेरि इन्डियाको यो जलढाका भन्ने ठाउँमा चाहिँ कसरी आइपुग्नुभयो?
हजुर हजुर, म 93 91मा बसियो, 91देखि 92 93 3 वर्ष उतै घुमघाम गरियो र त्यहाँबाट 4मा यहाँ आइयो। एउटा मान्छे मरेको थियो टूको गुरुङ, बाणाको गुरुङ।
हजुर
त्यो बाणाको गुरुङको चिठी पुऱ्याउनु यहाँ जलढोकामा आउँदा चाहिँ यहाँ पर नाली बजारमा भेटेर चिठी दियौँ। त्यहाँबाट फर्किने पैसा भएन, 50 रुपियाँ हुँदा हामी बेलडाङ्गी पुग्थ्यौँ। पैसा नहुँदा नहुँदा साथीको दाजुले ल्याउँछु भन्छ, ल्याउँदैन कता। त्यसो गर्दा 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 एक महिना बितेपछि अनि त्यहाँबाट उतै राख उतै राख, अनि एक महिना बितेपछि अनि दुई महिनाको लग्गा लागेपछि आफै पैसा काटखोज गरेर बेलडाङ्गी गइयो। त्यस्तो दुःख थियो। यहाँबाट 50 रुपियाँले चाहिँ भुटान क्याम्प पुगिने, झापा बेलडाङ्गी क्याम्प पुगिने, त्यस्तो थियो।
हजुर
त्यस्तो अवस्था भएर उहाँ ओहोरदोहोर गर्दा गर्दै गर्दा गर्दै अनि यहाँ मान्छेहरू कोही बिरामी आउनु थाल्यो, कोही कहाँ कहाँबाट लिनु पनि आउनु थाल्यो। त्यस्तो हुँदै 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 त्यसै बसोबासो गर्दा गर्दै यहाँ बिन्दु स्कुलको वारिपट्टि दिलीप बाबुको बारीमा बसियो त्यहाँ 3 वर्ष।
हजुर।
त्यहाँबाट यहाँको प्रधान प्रधानीले यहाँ म दिन्छु मन्दिर बनाउनु, यहाँ बनाउनु नानी भनेर अनि त्यहाँबाट बनाइयो। यहाँ 1 वर्ष 3 वर्ष उहाँ बितेर यहाँनिर अहिलेसम्म माङखिम बनाएर बसिरहेको छ। त्यहाँबाट 2002मा म्यारिज गरियो।
हजुर।
अनि यस्तै उस्तै भएर अहिले जीवन बिताइरहेको छ।
उहाँ क्याम्पमा हुँदा चाहिँ विशेष गरी तपाईँ के काम गर्नुहुन्थ्यो?
म प्रतिनिधि।
यी सामाजिक सेवा कामै गर्नुहुन्थ्यो कि?
हजुर हजुर, म माथि 92मा गुरुदर्शन गइयो। 92देखि 2 महिना पछाडि टाढीमा गएर थोलुङ गुरुले शब्दी गराइदिनु भयो त्यहाँ 12,000लाई। त्यहाँबाट चाहिँ म यता लागेर चाहिँ अनि त्यहाँबाट यसै अब पुजारी यहाँ माङखिम भएपछि पुजारी गरियो, यस्तै उस्तै दबाई उपचार गर्दै बसियो, अहिलेसम्म जीवन बिताइयो।
अहिले माङहिम पनि तपाईँले आफ्नै व्यक्तिगत तौरले आफ्नै लगानीमा माङहिम खोलेर बस्नु भएको छ होइन?
हजुर हजुर, अगाडि अरूको भुटानबाट अलिअलि चन्दा कम्ती कम्ती, नेपालबाट पनि भारतबाट पनि 3 राष्ट्रबाट नि 2227 रुपियाँ पैसा उठेको छ यो 3 राष्ट्रबाट। भुटानबाट एकजना कर्म वाङचुकले चाहिँ 500 दियो, अरूले 50, 5 रुपियाँ, 10 रुपियाँ त्यस्तै गरेर चाहिँ जम्मा 1,70,000 त्यहाँ ललितले लेखिराखेको होला, त्यति खर्च भयो। रफ गाह्रो झापामा छ माइला भक्त भन्छ नि, अमेरिकै हुनुहुन्छ दुईजना, ललित भक्त भन्छ, देवी उहीँ अमेरिकै हुनुहुन्छ।
भुटानदेखि नेपाल छिर्नुभयो नि, नेपालको बसाइ र अहिले यहाँ इन्डियाको यो जलढाका बिन्दु भन्ने ठाउँमा बस्दै हुनुहुन्छ होइन?
हजुर
निकै धेरै लगभग 2-2.5 दशक भइसक्यो यहाँ बस्नुभएको।
हजुर हजुर,
उहाँ नेपाल बसाइ र यहाँ बसाइको अन्तरमा चाहिँ के देख्नुहुन्छ तपाईँ, के पाउनु भएको छ?
यहाँ नेपालमा गुरुदर्शन पाइयो, शिक्षित भइयो, सबै नानीहरू सबै भुटान, नेपाल, इन्डिया 3 राष्ट्रकोलाई नै अब धर्ममा लगाइयो। त्यहाँबाट यता अब माङले नै अब माङले अगाडि सत्ययुगमा सृष्टिकालमा नै हामीलाई प्रसाद दिएकोहरू, ज्ञानहरू त्यस्तो अलिअलि अलिअलि अलि दिनुभयो। युमाले थेबाले त्यसरी दिँदै थियो। झन् एकदमै म त रसम बिज्यो, अब म बिहे पनि नगर्ने केही नगर्ने भनेर म चाहिँ माथि त्यो माथि भिर छ, अचम्मैको भिर, त्यहाँ गएर कोही जानु नसक्ने, त्यहाँ गएर महिनामा 2 दिन, 1 दिन, 2 दिन, 3 दिन, हप्ता दिनसम्म बसियो। 97मा, 98मा पनि अलिक कम्ती गरेर 7-8 पल्ट बस्यौँ रुखको फेदमा। त्यस्तो गरेर अनि त्यहाँबाट लामाको दर्शन मागेँ, दलाई लामाको दियो, गुरु गुरुआमाको दिनुभयो, त्यस्तै उस्तै झन् बिझ्यो। त्यस्तो हुँदै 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 अनि माङले के गर्दो रहेछ भने माङले कहाँ लानुपर्ने र के गर्नुपर्ने भन्ने हामीलाई आदेश र शक्ति दिँदो रहेछ, साथै लानु हुँदो रहेछ। कसरी गइयो भने यो चिलाउनेको टुप्पो टुप्पो झन् झनै छुँदै गइयो। पुऱ्याउनु पनि आउनु हुँदो रहेछ गुरु गुरुआमाहरू। अनि पुऱ्याउनु चाहिँ भ्याट्टै राख्दैन, बाँसको टुप्पोमा राखेर भरै त्यो बाँसको टुप्पो आस्तेले नुहेर जाँदा चाहिँ ठ्याक्कै आफ्नो स्थानमा पुगिँदो रहेछ। त्यस्तो हुँदै तालिम गर्दै गर्दै अनि माथि चुम्लुङ हुन्छ, माथिको तागेर न्याउ भुमाङ भन्छ, अब गुरु गुरुआमाहरू बस्ने स्थानमा पुगियो माङ्लो। त्यहाँ झन् उत्तम देखियो। त्यहाँबाट अब होला अब के कसो कति वर्ष के कसो गर्नुपर्ने, माङले अब सेवा गर्दै जानु, तिमीहरू तलै बस्नु, हामी तलै आउँछौँ भन्नुभयो गुरु गुरुआमाले। फेरि हामीहरू तलै नै पठाउनु भयो। हामी उत्तरको लोकबाट, उत्तरबाट बाटो हुन्छ माङको थेबासम्म युमासम्मको, उत्तरको बाटो गयौँ भने माथिको लोकमा पुगिँदो रहेछ। अनि झर्दा कताबाट झर्ने भन्दाखेरि झर्दा हामीहरू माङ्सेबुङको बाटो, कुम्भकर्णको बाटो, थोक्लुङकै बाटोबाट चाहिँ ठ्याक्कै माङ्सेबुङ आइन्छ। र उत्तर लोक भनेको माङको युमा थेबाको बाटो हो। पश्चिम पूर्वको लोक भनेको हिममाङ र युमा थेबाकै बाटो तिनजनाकै पर्दो रहेछ। र त्यसरी माङले खेलाउँदै डुलाउँदै लाँदो रहेछ। र त्यसरी पो जीवित बिताइयो। अब यहाँनिर 2006मा जमिन अब लिने जुरिएछ।
यहाँ जुन अहिले हामी बसेका छौँ नि, यो तपाईँकै निवास, यहाँ चाहिँ जम्मा जम्मी कति जग्गा लिनु भएको छ, जमिन लिनु भएको छ?
हजुर हजुर हजुर। मैले अब एग्रिमेन्टमा यहाँ चित्रसिंह गुरुङले दिएको हो, उसको भोट कार्डमा चाहिँ लालबहादुर गुरुङ हो, एग्रिमेन्टमा चाहिँ चित्रसिंह गुरुङ छ, तर उसले तल सिग्नेचरमा चाहिँ लालबहादुर लेख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि 1 एकड अन्दाज दिएको छ। अहिले अस्ति सर्वे गरियो माघतिर, फागुन हो माघतिर सर्वे गर्दा 8 एकड निस्क्यो। तर के भएर 8 एकड यत्रो त छैन भनेर मैले उहाँसँग चाहिँ बातचित अफिसको मान्छेसँग गर्दा यो ढुङ्गा मुढा भिर पाखा सबै आउँछ भने कसरी आउँछ, यस्तो त छैन त अरूतिर भनेको। अब भिरको ढुङ्गा चलाउने उद्देश्य आएन, भिरमा रुख रोपिन्छ, रुख रोपेर ठुलो बनायो भने सरकारले त्यो प्रमाण लगाएकै हुन्छ, त्यो उन्नतिमा आएकै हुन्छ। अनि राम्रो जग्गा घर बनाउने बिल्डिङ बनाउने जग्गामा जेसिबी लिएर चलाइ पठाएर त्यो ढुङ्गाको साइडमा घर बनाइयो भने घर उन्नति भयो। त्यसरी भिडखाड अहिले भारत सरकारले चाहिँ सबै नै इन्क्वायरी गर्छ भन्नुभयो। अनि एक प्रकार ठिकै हो। त्यस्तै प्रकारले हामीले बनाइराखेका छौँ। हिजो 25 गते 8 तारिकमा गइयो द्वारे सरकारमा, त्यो अलिकति नम्बर प्लट नम्बर नमिलेर फेरि गुरुबचन जानुपर्ने भइरहेछ।
बुवा, तपाईँ यत्रो देश विदेश डुल्नुभयो, भुटानमा त्यत्रो बस्नुभयो, नेपालमा त्यत्रो बस्नुभयो, बसेर नि तपाईँ त्यत्तिकै बस्नु भएन, सामाजिक सेवामै तपाईँ लिप्त हुनुभयो।
हजुर हजुर।
त्यो हुँदाहुँदै फेरि यहाँ भुटानको यो बिन्दु भन्ने ठाउँमा आएर तपाईँको अहिले यो हामी बसेको बस्ती अथवा तपाईँ बस्नुभएको बस्ती सबैभन्दा माथि जङ्गलको फेदीमा देख्छु। तपाईँ यी आध्यात्मिक चिन्तनले गर्दा नै यहाँ माथि आउनुभयो कि बा कसरी यहाँ माथि सबभन्दा जङ्गलको बिचमा चाहिँ आउनुभयो तपाईँ?
म आध्यात्मिक तत्त्वले नै म माङबाट नै हामीलाई आदेश भयो। अझै यहाँ यो यहाँ त केही पनि होइन, माङ बस्नु भएको रहेछ सृष्टिकालदेखि नै। यहाँ माङको समान छ, बुद्धको समान छ, दलाई लामा स्याबडुङको समान छ, त्यही रुँगेरै म बसिरहेको छु। र अझै म जानुपर्ने त चाइनाको बोर्डरमा पठाउनु भएको नि गुरुले त, म चाहिँ त्यहाँ असम्भव भयो।
हजुर।
त्यहाँदेखि फेरि म पाङ्लाखा गएँ 95मा एउटा कटेल छेत्री साथी लगेर। त्यतिखेर भुटानको शासन थियो, यहाँ बाँडा स्कुलमा पुरै आर्मीहरू छपछपी थियो, त्यहीँ तोडेर गइयो, पाङ्लाखा बसियो 3 दिन। त्यहाँबाट घुरेर आएर त्यसको 95, 96, 97मा फेरि रचेला गइयो। रचेला दुईपल्ट गएँ। त्यसरी माङले घुमाउँदै घुमाउँदै यहाँ रहेको हो।
भनेपछि अब हामी त डाइरेक्ट भौतिक रूपले मात्रै हेर्छौँ, आध्यात्मिक दृष्टिले हेर्दाखेरि जहाँ अहिले देखिरहेछौँ नि यी जङ्गलहरू, डाँडाकाँडा, यी आध्यात्मिक दृष्टिको आध्यात्मिक शक्तिले भरिभराउ छ भनेपछि
हजुर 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 हजुर। भरि भराउनै छ। यहाँ माङको सामानहरू छ। भन्नु नै हो भने लुङमा, कुनै लुङमा मन्त्रहरू छ, मणिचिजहरू छ, रुखपातमा पनि उत्तम उत्तम छ नि। यो जलढोका महागुरुले बसेको ठाउँहरूमै बसिरहेको छु म, माङको चोतलुङहरू रुँगेरै बसिरहेको छु।
अबको तपाईँको अन्तिम यात्रा यहीँसम्म हो कि यहाँदेखि फेरि अन्तै बसाइ सर्ने, कहीँ गएर बस्ने के योजना बनाउनु भएको छ?
अब हामीले अब माङहरूपट्टि नै जानु पर्ला। अब ठुलो भूकम्पमा त यहाँ त अप्ठ्यारो जग्गा छ, जति पनि माङलाई नै जिम्मा दिएर अब यसो जीवन लुकाउनुको लागि चाहिँ माङ्सेबुङ नै मैले चाहिँ लेखिसकेको छु मनमा चाहिँ।
हजुर
नानीहरूको तानातान छ, ठुलो केटा र माइला भक्तेको, भोजपुर जानुपर्छ हौ आपा भूकम्पमा त भन्छ।
हजुर हजुर।
अन्त मैले चाहिँ विचार गरेको माङ्सेबुङ नै इच्छा गरिरहेको छु।
भनेपछि रिटायर लाइफ भनौँ न, केही वर्ष पछाडि चाहिँ फेरि माङ्सेबुङ नेपालै गएर बस्ने तपाईँको योजना छ।
हजुर, रिटर्नलाई चाहिँ हजुर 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 हजुर, इच्छा माङ्सेबुङकै आसपासमा।
अन्तमा बुवा, समस्त दर्शकहरूलाई जति पनि तपाईँलाई हेर्दै बसिरहनु भएको छ यतिखेर, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अच्छा, अन्त्यमा त अब माङहरूलाई माङले जो गर्छ त्यही माङकै हातमा हो। जति पनि जो इच्छा हाम्रो पूर्ण भयो पनि, हुँदै पनि छ। अब माङको दया माया कहाँसम्म के हो, अब म चाहिँ भन्छु कि अब भोलि मर्नु छ भने आज जस्तो माङकै सेवा गरेरै बिताउँ भन्ने इच्छाहरू छ। ठुल्ठुलो इच्छाहरू पनि छ।